दर्शकबिन, रास्वपाको प्रथम महाधिवेशनको बन्द सत्र चलिरहेको छ। दर्शकबिन, बाहिर सुरक्षार्थ खटिएका सशस्त्र प्रहरी बल दर्शकबिन तपाईँले देखिरहनु भएको छ। 1000 भन्दा बढी प्रहरी सुरक्षाकर्मी दर्शकबिन यस महाधिवेशनको सुरक्षाका निम्ति दर्शकबिन खटाइएको छ। दर्शकबिन, तपाईँलाई हामी देखाइरहेका छौँ, यो बन्द सत्र चाहिँ चितवन जिल्ला उद्योग सङ्घको यो हलमा दर्शकबिन चलिरहेको छ। दर्शकबिन, तपाईँलाई हामी देखाइरहेका छौँ, यति बेला स्वर्णिम वाग्ले अर्थमन्त्रीदेखि लिएर थुप्रै मन्त्रीहरूले समेत केन्द्रीय सदस्यमा दर्शकबिन उम्मेदवारी दिनुभएको छ। यो केन्द्रीय सदस्यको उम्मेदवारी जनताबाट चुनाव जितेर आउनुभन्दा पनि मुस्किल देखिन्छ दर्शकबिन, टफ कम्पिटिसन छ। दर्शकबिन, तपाईँलाई हामी देखाइरहेका छौँ, यति बेला उम्मेदवारहरूले चाहिँ प्रतिनिधिहरूसँग चुनावमा आफ्नो मत दर्शकबिन माग्दै हुनुहुन्छ। यहाँ तपाईँलाई हामी देखाइरहेका छौँ, सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै यति बेला उम्मेदवारहरूले दर्शकबिन आफ्नो भोट माग्दै हुनुहुन्छ। हेर्नुहोस् यहाँ।
साथी राजीव थापा र म गएर उहाँहरूलाई टाइम लिएर 10 मिनट लगाएर मैले चाहिँ हालेँ होइन। त्यो के भएको छ आफ्नो ठाउँमा त्रुटि चाहिँ हुनसक्छ, तर जघन्य खालको त्रुटि हुनु हुँदैन होइन। तर हामीले देख्दै गर्दाखेरि यो प्रविधि चाहिँ कस्तो छ भने right to reject, right to recall दुईजना मात्रै मन्त्रीलाई आउने होइन कि यो चाहिँ पार्टीभित्र जसले गद्दार गरिराखेको छ, जो मान्छे पार्टीभित्रको लागि उपियाँ उडुस बनेको छ भने त्यस्ता मान्छेलाई right to reject, right to recall भन्ने सुविधा चाहिँ हुनु पर्यो। अनि मात्रै हामी स्वतः स्फूर्त रूपमा चाहिँ एक ढिका भएर जान सक्छौँ भन्ने
तपाईँले अघिदेखि उपियाँ उपियाँ भन्दै हुनुहुन्छ, उपियाँ पैसकेको हो यो पार्टीमा भने
होइन। अब यस्तो छ, तपाईँलाई म स्पष्ट उपियाँ पछि हामीले छनक पाएको पाएनौँ भन्दा पनि त्यो चिजमा हामी पहिला नै समाधान चाहिँ खोज्नतिर लाग्छौँ होइन।
तपाईँले छनक पाइसक्नुभयो, उपियाँ आइसकेको छ पार्टीमा
हामी हिजोतिर चाहिँ साँच्चीकै हिजो बाले भन्ने फलाना पार्टीको बाले चाहिँ साँच्चीकै म खत्रै हुँ, म जतिको ऐतिहासिक नेता नेपालमा जन्मेकै छैन भन्दाखेरि कसको लागि सुनाएको रहेछ उहाँले? जम्मा 25 जनाको लागि रहेछ। 25 जना मान्छेले उहाँ तपाईँ जतिको खतरा यो मान्छे यो देशमा नेता जन्मेकै छैन भन्दाखेरि आज नेकपा एमाले कहाँ पुग्यो त? जनता सामु गएर भन्नु पर्यो, जनताले मन पराउनु पर्यो, जनताले रियालिटी कुरा थाहा पाउनु पर्यो क्या। त्यस कारणले म चाहिँ मेरो नेताहरूलाई के भन्छु भने केही आफ्नो गुटबन्दीका कार्यकर्ता मात्रै ल्याएर उनको मात्रै कुरा सुन्ने चाहिँ होइन, बाहिरको आवाज के छ, जनता कहाँ जानु खोजिराखेको छ, एकचोटि चौतारोमा आएर उहाँहरूको भिजन पनि बुझ्नुपर्छ भन्ने मलाई लाग्छ क्या।
भने चाहिँ के
अनि यो गुटबन्दी चाहिँ कसले गर्यो त? सभापतिले पनि गुटबन्दी छैन भन्दै हुनुहुन्छ, प्रधानमन्त्रीले पनि गुटबन्दी गर्न बन्देज छ भनेर हिजो भर्खर भन्नुभयो। अनि यो कसरी गुटबन्दी कसले गर्यो त?
धन्यवाद। एकदमै राम्रो लाग्छ मलाई होइन। कहिलेकाहीँ चाहिँ किनभने हिजो हामीले नभन्दाखेरि उहाँले त्यत्रो दुर्घटनातर्फ जानुभयो होइन, तर अहिले हामीले भन्यौँ भने के हुन्छ भने यहाँ छुच्चो मान्छे अलिकति चर्को स्वरले बोल्ने मान्छे फेरि टिक्नु पनि सक्दैन क्या, किनभने यो राजनीतिको चिजहरू त्यस्तो हुँदो रहेछ नि त। अनि जेलाई पनि हो हो भन्दै गयो भने त्यो मान्छे ठिक छ होइन, होइन ऊ त्यो कालो छ त्यसलाई चाहिँ त्यो सेतो भन भनेर भन्यो भने तर त्यहाँ चाहिँ उनले भने जस्तो भनिदियो भने ठिक छ, नभए त्यहाँ अलिकति औँलो ठडाउनु थाल्यो भने त्यहाँ हामी हुँदैनौँ क्या फेरि।
योगदानको कुरा मात्रै गरिरहँदाखेरि रवि लामिछानेले भनिसक्नु भएको छ, योगदानको कुरा गरेर चाहिँ पद हडप्ने काम अथवा भनौँ न अध्यक्ष बन्ने काम अथवा चुनावमा चाहिँ आफ्नो प्यानल जस्तो बनाउने काम, यो योगदानको कुरा चाहिँ नगरौँ भनेर भन्नुभएको थियो उहाँले। तपाईँले योगदानको कुरालाई प्राथमिकता दिनुभयो फेरि यहाँ।
यसो छ हेर्नुहोस्,
योगदान दिने व्यक्ति त्यो असक्षम छ भने, त्यो जान्ने छैन भने त्यसलाई छान्नु त भएन नि फेरि।
मैले त्यो भनेकै छैन कि नयाँ नयाँ जोडिनु भएको पार्टीमा नयाँ व्यक्ति जोडिएको पार्टीमा नयाँ व्यक्ति जोडिएको मान्छे चाहिँ आउनु हुँदैन भनेर मैले भनेको छैन।
सिङ्गो प्रधानमन्त्री नै धेरै पछि जोडिनु भएको हो। अब हेरौँ त,
जान्नेलाई छान्ने पार्टी हो, स्पेसली म भन्न चाहन्छु। योगदानको कदर चाहिँ हुनुपर्छ भन्ने मेरो धारणा हो। योगदान तपाईँको चाहिँ कालुले गर्ने अनि मकै चाहिँ भालुले खाने त्यो चाहिँ हुँदैन। सक्षम योग्य इमान्दार व्यक्ति छ भने त्यसलाई पछि नपारियोस्। यो सबैजना प्रतिनिधिज्यूहरूले गुट उपगुट नबनाइकन आफ्नो स्वयं विवेक प्रयोग गरेर आफ्नो मतदान कसलाई गर्न पर्ने हो उहाँले बुझ्नुभएको छ। किन भोट माग्दै अर्काको लागि हिँड्नुपर्छ, किन त्यसलाई भोट माग्दै यसलाई भोट माग्दै यसलाई गर्दै हिँड्नुपर्छ र पर्दैन जस्तो लाग्छ नि त। उहाँ आफै सक्षम हुनुहुन्छ भने उहाँहरूले अर्काका लागि फोन गरेर ऐ कता कता सुन्दै थिएँ मलाई तिन चारवटा हाम्रो चाहिँ माननीयज्यूहरू यस्तो यस्तो हुनुहुन्छ अरे, उहाँलाई चाहिँ जिताइदिन पर्यो, उहाँलाई चाहिँ भोट दिन पर्यो अरे, किन माग्नुपर्छ? उहाँहरूले आफ्नो काम गर्नका लागि आफूलाई चिनाउनका लागि चाहिँ गतिलो जनताका लागि काम गरिदिए पुग्छ होला जस्तो लाग्छ मलाई चाहिँ। र अर्को कुरा, एक व्यक्ति एक पद, कता कता गण्डकी प्रदेशमा यसको स्लोगन सुनिराखेको थिएँ मैले, एक व्यक्ति एक पद पदाधिकारी छोडेर, मैले नि यो भन्छु पदाधिकारीमा स्वीकार्य छ। हेर्नुहोस्, पदाधिकारीमा स्वीकार्य छ, पार्टी चलाउनुपर्छ, विधि विधान सिद्धान्तले चलाउनुपर्छ। पुराना साथीहरू जसले पार्टी चलाउनु भएको छ, हाँक्नु भएको छ, यो गाडीलाई गन्तव्यमा पुर्याउने कोसिस गरिराख्नु भएको छ, ब्रेक लगाउनु भएको छैन। सायद ब्रेक नलगाउने साथीहरूलाई पनि समेट्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। यहाँनिर
पार्टी सभापतिले र प्रधानमन्त्रीले गुट उपगुट र प्यानलको कुरा हुँदैन भन्नुभएको छ, तर यहाँ यो चुनावी सरगर्मी बढिरहँदाखेरि चाहिँ तपाईँले झनक पाउनु भएको छ कि छैन? यहाँ यसको मान्छे उसको मान्छे त छ कि छैन? तपाईँले ग्राउन्ड रियालिटी के बुझ्नु भएको छ? तपाईँ त उम्मेदवार पर्नुभयो।
वास्तवमा केन्द्रीय शीर्षस्थ नेतृत्वहरूले चाहिँ यहाँ हामी कहाँ गुट हुँदैन होइन, यो एउटै गुट हुन्छ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी गुट हो भनिराखेको छ। तर एकाध तल रहेका साथीहरूलाई के छ भने आफू कुनै नै पदमा नपरिसकेपछि आफूलाई स्थापित गर्नको लागि म बालेनको टिमबाट भन्ने, म रविको टिमबाट भन्ने, त्यसरी चाहिँ आफूलाई एउटा चाहिँ त्यो स्वतः एकाधले भनेको छ, न त त्यति गुट हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा छैन।
ए टिम भन्ने चलन छ त्यसो भए।
त्यो स्वार्थको लागि मात्रै हो। राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय नेतृत्वदेखि त्यो गुट छैन।
भनेपछि तपाईँ पनि कुनै पनि गुटको पर्नु भएन त्यसो भए।
म गुटको छैन, म राष्ट्रिय स्वतन्त्र पार्टीको छु।
माथिबाट निर्देशन गुट बनाउनु हुँदैन भन्ने आउँदा आउँदै पनि गुट बनिरहेको हुन्छ भनेपछि यो राजसभामा गुट बनाएको छैन त्यसो भए।
हामीलाई दुई तिनवटा कुरा छ नि, राष्ट्रिय स्वतन्त्र पार्टीले गुट बनाएको छैन, मिडियाले यति रमाइलो रोइलो गरिदिइराखेको छ, त्यो एउटा कुरा भयो। दोस्रो कुरो एकाध मान्छेहरू छ नि, एकाध केही छुटपुटका अवसरवादीहरू आएर पनि फेरि पनि तिनले पनि उचालिराखेका छन्।
होइन, गुट बनाएको छ कि छैन भनेर प्रश्न गरिरहेको मैले, बन्या छ रे भनेको छैन नि त मैले।
यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी छैन, गुट छैन, गुट यहाँ छैन, राष्ट्रिय स्वतन्त्र पार्टी गुट छैन।
छु त।
यो
भनेपछि नेतृत्वले जे भने, जे निर्देशन दिए त्यही मानिरहनु भएको तपाईँहरूले होइन?
मुख्य कुरा त यहाँ के छ भने नि, अहिले नेतृत्वले के भन्यो भने यो चाहिँ 82मा भएको निर्वाचन किन निर्वाचन भयो भन्ने कुरा हो, र त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले किन जित्यो भन्ने कुरा हो। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यत्तिको चुनाव जितेको होइन। यति ठुलो जनताको अपेक्षा छ, यहाँ रवि र बालेन गुट बनाएर देशलाई बर्बाद गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाईको लगभग हारेर मत दिएको होइन। त्यसको लागि हामी पनि खबरदारी केन्द्रीय नेताहरूलाई गर्छौँ कि गुटको संज्ञा कहिले पनि नहोस्, होइन। साँच्चीकै इमान्दारी र दक्ष मान्छेहरू मात्र चुनिनुपर्छ, राष्ट्र निर्माण गर्नुपर्छ। कुनै पनि हालतमा हामीलाई छुट छैन। राष्ट्रिय स्वतन्त्र पार्टी अन्य पार्टीभन्दा फरक ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने विषयमा हामी एकदम निर्धक्क छौँ।
भनेपछि स्वच्छ निष्पक्ष चुनाव हुन्छ त्यसो भए।
एकदम बिल्कुलै स्वच्छ नै हुन्छ। एकाध केही छुटपुट त भइहाल्छन्, अवसरवादीहरू आइराखेका होलान्, घुटपेट भइराखेका होलान्। यत्रो चाहिँ तपाईँको लगभग 2 करोड मान्छेमा हेर्नु त होइन, 54-55 लाख त हाम्रो मतदाताहरू भएको छ। अनि त्यसले गर्दाखेरि केही छुटपुट त होलान् अवसरवादीहरू, तर त्यसलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्वले र कार्यकर्ताहरूले जनताले चुनेर त्यसलाई चाहिँ निर्मूल गर्छ। हामी ढुक्क छौँ।
ल अन्तिममा तपाईँलाई के लाग्छ, जनताको माझमा चुनावमा जित्नु गाह्रो कि पार्टीभित्र जित्नु गाह्रो?
यो समग्र रूपमा के छ भने पार्टीभित्र सबैभन्दा ठुलो कुरो पार्टीभित्र पहिला जित्न सक्नुपर्छ। पार्टी यति ठुलो हो कि यो पार्टीले नै निर्माण गर्छ राष्ट्र कस्तो बनाउने, होइन।
तर चुनाव जित्न त पार्टीमा सजिलो हुन्छ नि त। केपी ओलीलाई हेर्नुहोस् न तपाईँ,
केपी ओली यस्तो राष्ट्रिय स्वतन्त्र पार्टीमा केपी ओलीको जस्तो अधिनायकवाद लागू हुँदैन। यहाँनिर यहाँ स्वतन्त्र ढङ्गले सबै मान्छेहरू चाहिँ तपाईँको चाहिँ स्वस्थ ढङ्गले प्रतिस्पर्धा गर्न पाउँछ। गुटबन्दीको प्रतिस्पर्धा चाहिँ होइन, स्वस्थ ढङ्गको प्रतिस्पर्धा गरेर जानलाई सबैलाई छुट छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता नेताहरूलाई सबैलाई अधिकार पाउँछ।
अहिलेसम्म पर्न गएको छैन।
एउटा कुरा नि, उम्मेदवारी त जसले पनि दिन पायो होइन र, हार्ने जित्ने फरक कुरा होला। तपाईँले आफ्नो नाम त्यहाँ छैन भन्नुभयो, यो त गलत कुरा भयो नि। यो त सञ्चार माध्यममा भन्दै हुन्छ, तपाईँले हामीलाई पर्सनली भन्दै हुनुहुन्न नि। यो त फेरि पार्टीको आन्तरिक कुरामा त गडबडी रहेछ भन्ने कुराको सन्देश गयो भने के हुन्छ फेरि?
यसमा यस्तो छ, हेर्नुहोस्, मलाई
तपाईँले के बोल्दै हुनुहुन्छ आज? कहाँ समस्या छ?
प्रतिनिधिको रूपमा स्वीकार गर्न मिल्दैन, पार्टीको सिद्धान्तले दिँदैन, पार्टीको विधिले दिँदैन भनेर मलाई मेरै प्रदेशका नेताजीहरूले जानकारी गराउनु भएको थियो। तर त्यो गर्दै गर्दा फेरि जो साथीहरू मसँग प्रदेश सदस्यमा लड्नु भएको थियो, उहाँहरू जो उपविजेता हुनुभयो, जो हार्नुभयो, म पनि त्यही लाइनमा छु। तर आज उहाँहरूको नाम चाहिँ प्रतिनिधि लिस्टमा छ, मेरो चाहिँ लिस्टमा छैन। यो विषयमा मलाई राम्रोसँग जानकारी पनि गराउनु भएको छैन। अघि भर्खरै मात्र मैले हाम्रो केन्द्रीय जुन महामन्त्री हुनुहुन्छ कविन्द्रजीसँग पनि कुराकानी गरेँ, उहाँहरूले चाहिँ म बुझ्छु के कसो कुराकानी भन्नुभयो, तर स्पष्ट रूपले अहिलेसम्म मलाई केही पनि जानकारी आएको छैन। मेरो व्यक्तिगत रूपले भन्ने हो भने केन्द्रीय सदस्य पदको लागि चाहिँ विधिवत रूपले दिन मिल्छ भने म उम्मेदवारी दिन तयार छु।
अझै पनि तयार हुनुहुन्छ?
मान्छे हुनुहुन्छ भने चाहिँ उहाँलाई एकदम स्पष्टीकरणका साथ अनुशासन विभागबाट कारबाही पनि हुन सक्छ।
तपाईँ पाउँदैन बोल्नलाई। हो कि होइन? हामी यहाँ के गर्न आएको छु, के गर्न यो भोट हाल्न आएको छु, अनि जता पाए बोल्न पाउँछ यसमा मिडियामा केही बोल्न पाउँदैन।
हस् सर, हस्, धन्यवाद। यति नै। योगदानको कुरा मात्रै गरिरहँदाखेरि रवि लामिछानेले भनिसक्नु भएको छ, योगदानको कुरा गरेर चाहिँ पद हडप्ने काम अथवा भनौँ न अध्यक्ष बन्ने काम अथवा चुनावमा चाहिँ आफ्नो प्यानल जस्तो बनाउने काम, यो योगदानको कुरा चाहिँ नगरौँ भनेर भन्नुभएको थियो उहाँले। तपाईँले योगदानको कुरालाई प्राथमिकता दिनुभयो। फेरि यहाँ
यसो छ, हेर्नुहोस्,
योगदान दिने व्यक्ति त्यो असक्षम छ भने, त्यो जान्ने छैन भने त्यसलाई छान्नु त भएन नि फेरि।
मैले त्यो भनेकै छैन कि नयाँ नयाँ जोडिनु भएको पार्टीमा नयाँ व्यक्ति जोडिएको, पार्टीमा नयाँ व्यक्ति जोडिएको मान्छे चाहिँ आउनु हुँदैन भनेर भनेको छैन।
सिङ्गो प्रधानमन्त्री नै धेरै पछि जोडिनु भएको हो। अब हेरौँ त,
जान्नेलाई छान्ने पार्टी हो। स्पेसली म भन्न चाहन्छु योगदानको कदर चाहिँ हुनुपर्छ भन्ने मेरो धारणा हो। योगदान तपाईँको चाहिँ कालुले गर्ने अनि मकै चाहिँ भालुले खाने, त्यो चाहिँ हुँदैन। सक्षम योग्य इमान्दार व्यक्ति छ भने त्यसलाई पछि नपारियोस्। यो सबैजना प्रतिनिधिज्यूहरूले गुट उपगुट नबनाइकन आफ्नो स्वयं विवेक प्रयोग गरेर आफ्नो मतदान कसलाई गर्न पर्ने हो उहाँले बुझ्नुभएको छ। किन भोट माग्दै अर्काको लागि हिँड्नुपर्छ, किन त्यसलाई भोट माग्दै यसलाई भोट माग्दै यसलाई गर्दै हिँड्नुपर्छ र पर्दैन जस्तो लाग्छ नि त। उहाँ आफै सक्षम हुनुहुन्छ भने उहाँहरूले अर्काका लागि फोन गरेर ऐ कता कता सुन्दै थिएँ मलाई तिन चारवटा हाम्रो चाहिँ माननीयज्यूहरू यस्तो यस्तो हुनुहुन्छ अरे, उहाँलाई चाहिँ जिताइदिन पर्यो, उहाँलाई चाहिँ भोट दिन पर्यो अरे, किन माग्नुपर्छ? उहाँहरूले आफ्नो काम गर्नका लागि, आफूलाई चिनाउनका लागि चाहिँ गतिलो जनताका लागि काम गरिदिए पुग्छ होला जस्तो लाग्छ मलाई चाहिँ। र अर्को कुरा, एक व्यक्ति एक पद, कता कता गण्डकी प्रदेशमा यसको स्लोगन सुनिराखेको थिएँ मैले, एक व्यक्ति एक पद पदाधिकारी छोडेर। मैले नि यो भन्छु, पदाधिकारीमा स्वीकार्य छ, हेर्नुहोस् पदाधिकारीमा स्वीकार्य छ, पार्टी चलाउनु पर्छ, विधि विधान सिद्धान्तले चलाउनु पर्छ। पुराना साथीहरू जसले पार्टी चलाउनु भएको छ, हाँक्नु भएको छ, यो गाडीलाई गन्तव्यमा पुर्याउने कोसिस गरिराख्नु भएको छ, ब्रेक लगाउनु भएको छैन, सायद ब्रेक नलगाउने साथीहरूलाई पनि समेट्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। यहाँनिर।
एक ठाउँमा होला नि, उहाँको नाम कसरी हरायो उहाँले खोज्नुपर्छ र उहाँको नाम जबसम्म त्यहाँ छैन तबसम्म यो कुनै पनि बन्द सत्र, कुनै पनि यो पुरै बन्द हुन्छ। कसरी गर्ने? उहाँ जस्तो योग्य व्यक्तिले यहाँ दिएको क्यान्डिडेट हार र जित एक ठाउँमा होला अरे, उहाँले दिनै नपाउने उहाँको नामै लिस्ट फाल्ने मान्छे को? त्यो नाम लिस्ट फाल्ने मान्छेलाई हामी नेपाली जनताले फाल्छौँ के? उहाँ जस्तो एउटा पिल्लरको नाम केन्द्रीय सदस्यमा दिएको नाम हराउनु भनेको हामी नेपाली हराउनु हो के?
होइन, कास्की जिल्लालाई हराउनु हो, उहाँलाई नराख्ने, कास्की जिल्लालाई हराउनु हो।
तपाईँले यसो कुरा बुझ्नुहोस्। होइन, जिल्लाको कुरा होइन, यो देशैको कुरो छ नि, जिल्लाको मात्रै कुरो होइन नि त। उहाँ जस्तो एउटा पिल्लरको चाहिँ नामै हराउँछ भने त्यो हराउने मान्छेको त्यो कहाँबाट आएको? अमेरिकाबाट आएको जासुस हो त्यो? त्यसको नाम फाल्नुपर्छ साथी हो।
यदि हराउनु
तपाईँ हामी भनेको त अरू पार्टीबाट फ्रस्ट्रेसन भएर हामीले यो देश र जनताको लागि भ्रष्टाचारीको ज्वरो मात्रै उखेल्ने होइन, आगो लगाएर खरानी पार्ने भनेर हामी आएको कि होइन? यो राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेको होइन भन्नुहोस् पहिला। यो राष्ट्रिय स्वतन्त्र पार्टी त्यसै जन्मेको भने अहिले आएर किन यसरी चाहिँ गद्दारी काम भइरहेको छ? यो गद्दारी काम हुनु हुँदैन। सेतो र सेतो, कालो र कालो भन्ने औकात सबले राख्नुपर्छ भन्ने मान्यता हामी जनता पक्षबाट भन्न चाहन्छौँ कि।
उहाँ चाहिँ कास्की जिल्लामा पोखरामा पहिलो रास्वपाको मेम्बर हुनुहुन्छ।
उहाँको नाम फाल्ने को उसलाई फाल्नुपर्छ साथी हो।
उहाँले दिन रात मेहनत गर्नुभएको छ रास्वपाको लागि। अहिले आएर अरू पार्टीको मान्छे आएर चाहिँ टिपेर लानु कास्की जिल्लाको माग हो, पोखराको माग हो। अहिले आएर ट्याप्प टिपेर लगेर त्यो उहाँलाई
होइन नि, यहाँ त जित र हारको कुरै भएन नि, इक्जाम हलमै जान पाउनु भएन उहाँ।
जितको हारको कुरा भएन।
इक्जामै दिन पाउनु भएन, दुःख कुरो यही त छ नि हामीले भनिराखेको। इक्जाम त मैले एबिसी जसले पनि दिन पाउनुपर्छ, इक्जाममा दिन पाउनुपर्छ।
तपाईँले पनि त उम्मेदवारी दिन पाउनुहुन्थ्यो नि होइन?
मैले सोच चाहिँ दिइनँ, मैले दिन म खुसी छु, तर योग्य व्यक्तिहरूले दिनुभएको छ। मेरो मान्यता के छ भने नि 15, 16, 17 वर्षदेखि लिएर 50 वर्षको उमेरको क्राइटेरियाको यङ ब्लडले दिने हो। यो दाँत पनि झरिसक्यो, ब्लड पनि सुकिसक्यो, त्यो नाति नातिना हेर्ने घर बस्ने मान्छेले आएर यो देश चलाउन सक्छ साथी हो? 50 वर्षभन्दा उताकोले दिने होइन, रिजेक्ट गर्नुपर्छ। हेर्नुहोस्, एकजना पनि क्यान्डिडेट हुनु पाउनु हुँदैन यहाँ। 15देखि लिएर 50, 55भन्दा माथिको एकजना पनि यो देश चलाउन योग्य हुँदैन। नाति नातिना हेरेर घर बस्ने हो त्यो मान्छेले। हेर्नुहोस्, यस्तो मान्छेलाई ज्यानको बलि दिएर चाहिँ रवि सरलाई जेलमा पर्दाखेरि निकालेको मान्छे हामी, मेरो क्षेत्र यही हो। रवि सरलाई 3 चोटि हामीले जितायौँ। हेर्नुहोस्, 3 चोटि जितायौँ। पहिला 49,000 जितायो, पछि 54,000 जितायो, फेरि 54,000 प्लस गरेर हामीले जितायो। एक दिन पनि एउटा भोट पनि हामी कम गराएको छैनौँ। हामीले ज्यानको बाजी गरेर होला नि त, तलको भुइँ मान्छे भएर हामीले काँधामा बोक्ने, काँधामा पुगेपछि हामीले लात्ताले हान्ने, यो प्रवृत्ति कहाँबाट आयो? यो प्रवृत्ति मान्ने छैन साथी हो, यो प्रवृत्ति मान्ने छैन। हाम्रो अजय सर उहाँ क्यान्सर पीडित आफ्नो परिवारलाई त्यागेर देशको लागि चाहिँ एउटा पनि घुस खान्न भनेर हिँडेको मान्छेलाई अहिले हराउने कसरी हरायो? कसरी हरायो? तिनै भ्रष्टाचार र घुसखोरले हराएका साथी हो।
होइन नि, त्यो त जनताको कुरा भयो नि, यहाँ पार्टीभित्रको कुरा गरौँ न।
उहाँलाई पनि त्यो भइरहेको छ साथी। उहाँको यो क्यान्डिडेटको जबसम्म नाम आउँदैन यो कुनै पनि चाहिँ यहाँ यो के अरे मतदान हुनै सक्दैन। यो हामी जनताबाट हेर्नुहोस्, यस्तो हुन्छ।
कास्की जिल्लाको पोखराको उहाँलाई 100% समर्थन छ। हामी समर्थन गर्छौँ 100%। कसरी नाम राखेन, हामीलाई पनि चाहियो, त्यो चाहियो।
कसरी नाम हरायो उहाँको? हराउन सक्छ यसरी?
उहाँको नाम कसरी हटायो, हामी त्यसलाई खोजबिन गर्न चाहन्छौँ।
मिडिया मार्फत भन्न चाहन्छु कि उहाँ चाहिँ रास्वपामा सुरुमा लाग्नु भएको पोखराको लागि 18 घन्टा होइन, उहाँले 24 घन्टा खटिएछ। मैले देखेको छु, हाम्रो पोखरेलीले देखेछ उहाँ खटिएको, हरेक वडामा अधिवेशन गरेर हिँड्नु भएको। त्यस्तो मान्छेलाई पछि आएको अरू पार्टीबाट आएको ट्याप्प टिपेर लानु मिल्दैन।
नमस्कार, म देवराज जोशी।
तपाईँको के पीडा आज, के पीडा भयो तपाईँलाई?
मेरो नाम देवराज जोशी, म कञ्चनपुरबाट 2079 सालको म कञ्चनपुर क्षेत्र नम्बर 1बाट सबैभन्दा कान्छो उम्मेदवारको रूपमा प्रत्यक्षतर्फ लडेको थिएँ।
हजुर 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 हजुर।
मेरो कार्ड यही छ। र आज मैले त्यो कार्यविधि हेरेँ। कार्यविधिमा हेर्दाखेरि के लेखिएको छ भन्दा 2079 सालका उम्मेदवार सबैजनालाई आमन्त्रण गरिएको छ भनेर महाधिवेशनमा लेखिएको छ। प्लस अहिले म कुनै विभागमा पनि छैन, मलाई पद चाहिँदैन। अब म पद लड्न आएको पनि होइन, म केन्द्रीय सदस्यमा लड्न आएको पनि होइन। तर मेरो एउटा राइट, जुन भोट हाल्ने राइट छ, त्यो मैले युज गर्न पाउनु पर्यो।
ए तपाईँ केन्द्रीय सदस्यको उम्मेदवारीमा मेरो नाम परेन भनेर गुनासो होइन कि भोट हाल्न पाउनु पर्यो, बस महाधिवेशन प्रतिनिधि हुन पाउनु पर्यो।
होइन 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 होइन, भोट हाल्न पाउनु पर्यो। म पूर्व उम्मेदवार हो, महाधिवेशन प्रतिनिधि हुन पाउनु पर्यो। किनभने उहाँहरूले स्पष्ट लेख्नु भएको छ कार्यविधिमा त, त्यो कार्यविधि अनुसार त मैले पाउनुपर्छ। र म अहिले पार्टी छोडेर अन्य पार्टीमा कुनै पार्टीमा गएको मान्छे पनि होइन र अर्को पार्टीबाट आएको मान्छे पनि होइन। म आजसम्म हो संस्थापक।
तपाईँ त 79 साल भनेपछि संस्थापक।
असार 7 गतेदेखि घोषणा सभादेखि मेरो भिडियो हेर्नुहुन्छ भने देख्नुहुन्छ क्या, त्यहाँबाट रवि दाइले सुरक्षा दिएर हामीहरू सँगै पार्टी खोलेर लागेका मान्छे आज हामी छैनौँ। के कारणले हामीलाई यत्रो त्रुटि गरियो?
ए तपाईँको गुनासो चाहिँ केवल मैले एक भोट दिन पाए हुन्थ्यो।
मैले भोट दिन पाए हुन्थ्यो बस। मलाई पदको लोभी होइन, म पद लिन आएको होइन, म केन्द्रीय सदस्य लड्न आएको होइन। म मेरो राइट मैले युज गर्न पाउनुपर्छ, किनभने मलाई यो पार्टीले 2079 सालमा अधिकार दिएको छ। त्यो दिनदेखि सक्रिय रूपमा यो पार्टीमा छु। मेरो अधिकार सुनिश्चित गरिदिनुपर्छ पार्टीले। मेरो भनाइ यति मात्रै हो।
तपाईँले मागिरहेको जुन अधिकार छ नि, तपाईँले जुन मागिरहेको अधिकार छ नि, त्यो अधिकार चाहिँ पार्टीको विधान नियमअनुसार छ कि छैन?
रिफर्म भर्नुहोस् भन्नुभयो, हजुर स्पष्टै लेखिया छ, स्पष्टै लेखिया छ।
लेखेको भए किन पुरा भएन त? यो त फेरि समस्या भयो त यहाँ त।
उहाँहरूको त्रुटि हो त्यो, उहाँहरूको त्रुटि हो। उहाँहरूले किन यस्तो गरिदिनु भयो?
विधानलाई तपाईँले कानुन मान्नुहुन्छ होइन, अनि विधानलाई कानुन मानेर अगाडि हिँड्नुपर्ने ठाउँमा कानुन मानिएन भने त फेरि।
अनि उहाँहरूले हामीलाई एक कुरा अवश्य मान्छौँ, कानुनका विद्यार्थी हो हामी, मान्छौँ हामी, किन नमान्ने?
तर तपाईँले भनेअनुसार त कानुनमा छ, तर तपाईँ त हुनु पाउनु भएन प्रतिनिधि।
छैन, नामै छैन। म अहिले हिजोदेखि ननस्टप हेरिरहेको छु। म एपमा हेर्दैछु, अर्को पोर्टलमा हेर्दैछु, अर्को ठाउँमा हेर्दैछु, कहाँ कहाँ हाम्रो यो गरिएको छ सबै ठाउँमा हेरेँ, कहीँ पनि देखिनँ। अनि उहाँहरूले के भन्नुभयो, एउटा रिफर्म दिनुहोस्, भोलि बिहान तपाईँहरूको नाम आउँछ भन्नुभयो। रिफर्म दिने 5 नम्बरमा, त्यो पनि म हजुरलाई देखाउँछु, हेर्नु होला। रिफर्म पनि भरिसकेको छु मैले।
यो के हो त? प्राविधिक त्रुटि हो।
के हो थाहा छैन।
अनि स्पष्ट भनिदिनुहोस् है, प्राविधिक त्रुटि हो भनेदेखि तपाईँले यो कुरा
हामीलाई रोक्न खोज्या हो भने छुट्टै कुरो हो, हामीलाई रोक्न खोज्या हो भने छुट्टै कुरो हो।
लुट्न ए रोक्न भन्नुभयो।
तर प्राविधिक
तपाईँ जस्तो जिम्मेवार व्यक्तिले छ नि, यदि प्राविधिक त्रुटि हो भनेदेखि तपाईँले त बुझिदिनु पर्छ होला फेरि।
सच्याउनु पर्यो नि त, उहाँले भनिदिनु पर्यो हामीलाई, हामी सच्याउँदैछौँ भनेर भनिदिनु पर्यो।
मतलब सच्याउने प्रयास अथवा सच्याउन आग्रह दिएर तपाईँ मिडियामा आउनु पर्थ्यो नि।
जवाबै छैन।
यो तपाईँको त ए तपाईँ अन्तिम भएर आउनु भएको हो यहाँ।
मजाले दिएर आइसक्यौँ हिजोदेखि, सुन्नुहोस् है, मजाले आजित भएर आइसक्यौँ बिहानदेखि।
त्यसो भए
सुन्नुहोस्, कञ्चनपुरबाट आएको मान्छे धेरै बुझ्यौँ, बुझेर पनि हेर्छु है, म हजुरहरूलाई देखाउँछु है, हेर्नुहोस् है,
तपाईँले प्राविधिक त्रुटि होला भनेर तपाईँले के बुझ्न खोज्नुभयो, तर बुझ्न सकिएन।
नपर्ने हो के अरे
यस्तो त हुन नपर्ने हो कानुन अनुसार, विधान अनुसार,
पख्नुहोस् है, म देखाउँछु नि हजुरलाई। यो रिफर्म पनि भरेका छौँ, त्यो रिफर्मको जवाब के त?
सबैलाई नियत बस्छ थाहा लाग्यो त्यसो
ल हेर्नुहोस् है, यो सबैले खिचिदिनुहोस् है, मेरो नाम यी रिफर्म भर्नुहोस् भन्नुभयो। कति नम्बरमा छ रिफर्मको? 5 नम्बरमा छ दर्ता नम्बर। खै त दर्ता नम्बर छैन।
तर जवाफ आएन।
मभन्दा पछि रिफर्म गरेका साथीहरू हो।
ए भनेपछि तपाईँ अहिले निष्कर्षमा पुगिसक्नुभयो कि प्राविधिक त्रुटि भएको रहन्छ भनेर
प्राविधिक त्रुटि होइन, यो हामीलाई हटाइएको हो, नियतवश गलत, एकदम गलत भयो यो।
हटाइएको नियतवश हिसाबले। यो त गलत भयो नि त्यसो भए त। यो त महाधिवेशन, यो त पार्टीको यो चाडपर्व हो नि, यो त चाडपर्वमा तपाईँ त दुखित हुनुभयो।
यदि यो एकदमै उत्साहित भएर आएको, लास्टमा दुखी भयौँ।
ओहो, यो
यी कत्रो टाढाबाट कञ्चनपुर 700 किलोमिटर गाडी चढेर आएको छ।
यो चाहिँ अन्याय भयो कि उहाँलाई।
तर तपाईँ दुखित त हुनुभयो कि, तर यो पार्टीप्रति आस्था राख्नेहरू त दुखित भयो नि त फेरि, किनकि यो पार्टीमा गलत रहेछ भन्ने कुरा साँच्चीकै गलत हो कि तपाईँ फेरि कुप्रचार गर्दै हुनुहुन्छ पार्टीको भने क्या?
मैले कुप्रचार गरे भए मेरो कार्ड यहीँ छ, मेरो सदस्यता नम्बर यहीँ छ, सबै यहीँ छ। मैले के कुप्रचार गरेँ त? मेरो नाम किन आइएन त? मेरो माग त्यति मात्रै हो क्या।
ए भनेपछि जुनसुकै पार्टीमा पनि मिस्टेक हुँदो रहेछ होइन, अथवा कोही मान्छेले तपाईँलाई इच्छाले भित्र लाने, इच्छा भएन नलाने, त्यो हुँदो रहेछ त्यसो भए होइन?
मैले भोट दिने हो, मैले हो। अब हजुरलाई म एउटा कुरा के भन्छु भने, मेरो सुदूरपश्चिम प्रदेशमा हारेका साथीहरू चोर बाटोबाट उहाँहरूलाई छिराइएको छ। नाम नलिउँ अहिले, हजुरहरूले लिस्ट हेर्नु होला, मजाले कोटाउनु होला, प्रदेशको लिस्ट पनि हेर्नु होला, को को उम्मेदवार थिए सबै कोट्याउनु होला। उहाँहरू प्रतिनिधि भएर आएका छन्। हामी पूर्व उम्मेदवार सबैजना उम्मेदवार हुन के अरे प्रतिनिधि हुन पाउने भने मान्छेहरू हामी छैनौँ।
त्रुटिपूर्ण भयो है। ल हस् हस्, धन्यवाद।
एकदमै त्रुटि हो यो।
ल ल
हस्, thank you.
यस्तो छ।
हजुरलाई काभ्रे जिल्ला यसो आइदिनु व्यथा।
खगेन्द्र सुनार राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनमा यहाँ हेर्न सक्नुहुन्छ।
त्यसो भने उहाँको क्रेज हेर्नुहोस्, यहाँ उहाँको क्रेज माने एउटा सेलिब्रेटी आउँदै हुनुहुन्छ।
गुटबन्दी त छँदै छैन, सुरुवातै भएको छैन।
कतै सुईको देखेर बोल्नु भएको हो कि
गुटबन्दी होइन, बीजारोपण नै नहोस् भनेर उहाँले भन्नुभएकै छ नि, होइन?
दर्शकबिन सेल्फी खिच्न समर्थकहरूसँग उहाँ व्यस्त हुनुहुन्छ। यो रास्वपाको चाहिँ महामन्त्रीको दावेदार उम्मेदवार हुनुहुन्छ। तपाईँ पनि पीडित हुनुहुन्छ फेरि? हो, तपाईँ पनि पीडित।
म पीडित भन्दा पनि कुन सुन्नुहोस् मेरो नाम घनश्याम चौधरी हो।
एकैजना 1 2 3 4 जना पीडित हुनुहुन्छ।
सदस्य पार्टीको है, यो मेरो उम्मेदवारको
मेरो एकछिन बोल्न दिनु न, एकछिन।
एकछिन
एकैछिन हजुरलाई रोकेँ मैले।
2-3 हजार, 2-3 हजार, 3,000 उमेर रोजगारीको लागि पनि उहाँले राख्नुपर्छ, पोखराको कामको लागि उहाँले जसरी पनि राख्नुपर्छ।
2079 सालको प्रत्यक्षतर्फको उम्मेदवार म कञ्चनपुर क्षेत्र नम्बर 1बाट, मेरो सदस्य नम्बर यो, तर मेरो नाम छैन आज।
ल ल, उहाँको कुरा सुनौ अब।
किन त
ल सर भन्नु,
म चाहिँ हजुर जनमतको सांसदमा उठेको थिएँ पहिले रङ्गेली क्षेत्र नम्बर 2बाट, अरू कुनै पार्टीबाट।
अरू कुनै पार्टीबाट?
अनि जब 10-15 दिन भइसकेपछि घन्टीमा लु आउनु नआउनु सघाउनु गर्नु, तपाईँलाई पनि पछि हामी समेटेर सबै मिलाएर लिएर जान्छौँ भनेर सबैजनाले भने। सांसद प्लस हामी उहाँ गएको थियौँ झापामा, उहाँ पनि रोहन कार्कीजीहरूले सबैले भने। मेरो 10-15 लाख रुपियाँ खर्च भइसक्यो थियो जनमतको सांसदको उम्मेदवार हो म, 2 नम्बर क्षेत्र मोरङको, त्यो पनि छोडेर आएर हजुर हजुर यो गएको निर्वाचनको म सभासद हो।
ए गएको निर्वाचनको? ए
उम्मेदवारी मैले सबभन्दा पहिले नेपालमा सांसद घन्टीलाई सपोर्ट गर भनेर मैले नै निकालेको, विज्ञप्तिहरूमा निकालेँ, हजुर समाचारहरूमा निकालेँ मैले। तर मलाई सुरुदेखि वार्डदेखि नै यस्तो षड्यन्त्र लाए कि यसलाई अगाडि बढ्न दिनु हुँदैन, यसलाई टिकट पाउँछ, यो सभासदको मान्छे हो, यसलाई टिकट नदिउँ भनेर वार्डबाट पनि सिपाइदिएन।
कुरा के हो उहाँ सुन्नु न,
यहाँ चाहिँ अहिले आएको चाहिँ नाम आएन, प्रतिनिधि हुन पाएन, उम्मेदवार हुन पाएन भन्ने कुराको छोटो जवाफ दिनुहोस् त, के भयो खास?
अब एउटा कुरा के हो भने उम्मेदवार हुने कुरा वडाले नगरबाट चाहिँ जिल्ला, जिल्लाबाट प्रदेश हुँदै महाधिवेशन प्रतिनिधि आउने एउटा प्रक्रिया छ, विधि छ, पद्धति छ। हरेक पार्टीको विधि र पद्धति हुन्छ। त्यो कुरा कुनै कम्प्युटर त्रुटि भयो होला, उहाँ जानुपर्ने निकायमा जानु भएन होला। अब उहाँलाई मैले अनुरोध गर्छु तपाईँ निकायमा जानुहोस्। तपाईँ कञ्चनपुर सुदूरपश्चिमको मान्छे, त्यत्रो खर्च गरेर पार्टीलाई माया गरेर त्यो ठाउँको विकासको निम्ति अहिले बजेट कति परेको छ, कुन ठाउँमा के के भइराखेको छ, त्यहाँ सारा सांसदहरू हुनुहुन्छ, पश्चिममा धेरै हामीले जितेका छौँ होइन, माननीयहरूलाई हामीले जिताएका छौँ। ती माननीयहरूसँग ग्रुपमा तपाईँ डिस्कसन गरेर म किन परिनँ, के भयो, कहाँ त्रुटि भयो हजुर भनेर यो गर्नुहुन्न, सुन्नु न, यो हुनसक्छ, यो हुनसक्छ, पार्टीले कारवाही गर्न सक्छ, सभापतिले नै यो विषयमा अनुशासन आयोग छ,
तर सिधै मिडियामा आउनुभयो फेरि, यो तपाईँहरूको त फेरि कारबाही हुन्छ कि हुँदैन? अनुशासन कारबाही फेरि उहाँलाई। ए भनेपछि अघि जसरी हल्ला खल्ला भयो नि एकछिन, त्यो हल्ला खल्ला निराधार त्यसो भए। तर अन्तिममा भनिदिनुहोस् यति।
अनुशासन आयोग छ, उहाँको कुरो रिपोर्ट भइसक्यो, अब मिडियाबाट गयो होला, सुन्नुहुन्छ पार्टी सभापतिले र अनुशासन आयोगले उहाँलाई कारवाही गर्ने, उहाँलाई नाम राख्ने, क्षमा याचना गर्न लगाउने के हुन्छ, निर्वाचन आयोग र अनुशासन आयोग बसेर र पार्टी सभापति बसेर कुरो टुङ्ग्याउनुहुन्छ।
ए भनेपछि यो भ्रमलाई के अरे नपालौँ कि अघिको यो हो हल्ला चाहिँ बेकार थियो त्यसो भए।
नपालौँ, बेकार हो। यो कुरा के हो भने
उहाँले त हजुरहरूलाई बोलाए, उहाँले त बोलाइ बोलाइ हजुरसँग त इन्टरभ्यू लिइरहनु भएको होइन, नभएको कुराहरू बोलिरहनु छ।
लिइरहनु भएको छ उहाँले भन्नु, सुन्नु न, त्यही त नि।
उहाँले आफ्नो क्षेत्र छोडी छोडी आज यो क्षेत्रमा आएर उहाँले नभएको नभएको कुरा बोलिरहनु भएको छ।
ए भनेपछि यो बेकारमा
यो कुरा त हजुरहरू
विशेष गरेर मलाई चाहिँ के लाग्छ
मिडियामा आउनलाई मात्रै
हजुर जस्तो एउटा बुझेको पत्रकारले पनि यो कुरा बुझिरहनु भएको छ।
भने नि सर, यहाँ मिडियाकर्मी साथीहरूलाई म के अनुरोध गर्न,
होइन।
सुन्नु सुन्नु, अब तपाईँ मिडियाले अरू विशेष कुरा सोध्नु भने सोध्नु, महाधिवेशनको विषयमा सर भनिदिन्छु, समग्र
उहाँले बोलेको कुरा उहाँबाटै चिप्लिरहेको छ होइन।
अनि यति कुरा गरौँ, किन भन्दाखेरि तपाईँको यो जुन किसिमको हल्ला खल्ला भयो नि, यसले तपाईँको कुप्रचार अथवा गलत प्रचार हुनसक्छ भन्ने हिसाबले तपाईँले दिएको जवाब चाहिँ त्यही हो त्यसो भए होइन?
विषय के हो।
यो हल्ला मात्रै त्यसो
गलत मात्रै
हल्ला मात्रै, हल्लाको
कारबाही हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ गलत प्रचार हुन्छ र उसलाई चाहिँ डाउन गर्ने खालको नियत पनि हुनसक्छ भन्ने कुरा हो। यसमा विशेष गरेर उहाँले म हिजो एकछिन है त सर, ल उहाँले आफ्नो दाबी गर्दै गर्दा उहाँ यस्तो पनि हुनसक्छ नि,
कारवाही गर्नुपर्छ, कारवाही गर्नै पर्छ। त्यस्तो मान्छे त कारवाही
सोचेर पहिलाहरू विचार गरेर चाहिँ नि बोल्नुपर्ने।
एकछिन है सर, अब उहाँको चाहिँ उहाँले म चाहिँ एउटा भोटरको दाबेदार मान्छे हो भन्दै गर्दा उहाँको विभिन्न कारणले चाहिँ उहाँको मापदण्ड पुगेन कि उहाँले त्यो विभिन्न किसिमको स्टेपहरू छन्, वडा छ, पालिका छ, त्यसपछि क्षेत्रीय स्तर छ, त्यसपछि जिल्ला स्तर छ, प्रदेश छ, अनि म केन्द्रमा जाने हो
उहाँ भ्रष्टाचारमा दाग लागेको हो कि फौजदारी अभियोग लागेको हो कि कहीँ पार्टीमा गलत काम गरे हो कि अनैतिक क्रियाकलापमा संलग्न भएको हो कि,
छ।
वडामा
हरेक कुरा हुनसक्छ।
उहाँभन्दा ट्यालेन्ट मान्छे, उहाँहरूभन्दा बढी खटेको मान्छे हुनुहोला, उहाँभन्दा योग्य बनेर अरू आउनुभयो होला, हरेक कुराहरू
अनि सबै बोल्न जान्दैन, सबै मान्छे आउँछन् भनेर
हाम्रो प्रधानमन्त्रीले र पार्टी सभापतिले भन्नुभयो नि त, पार्टी र लोभ लालचमा नजानु, जनता आफै आउँछ।
हुनसक्छन्। त्यसैले एकरो मात्रै कुरा सुन्नुभन्दा दोहोरो ढङ्गले यो के हो भनेर दुईटालाई सँगै राख्दा चाहिँ।
तपाईँ राम्रो काम गर्दै गएपछि त तपाईँलाई जनताबाट
भनेपछि लोभ लालच देखियो अघि बोल्ने मान्छेहरूमा त्यो भए।
हामीलाई जहाँसम्म लाग्छ उहाँ यहाँबाट आएर उहाँले मिडियालाई बोलाइ बोलाइ उहाँले आफ्नो नभएको नभएको कुरा गर्नु त हामीले हेरिरहेका छौँ।
गर्नु भनेको उहाँ घुसपेट हो,
हामी
होइन,
मलाई लाग्छ घुसपेट हो कि जस्तो लागिरहेको छ।
कुनै छैन
पार्टी बिगार्ने, पार्टीमा भित्र जाने घुसपेट गर्ने, अनगर प्रचार गर्ने, तपाईँहरूको सुन्नु न, उम्मेदवार हुन पाइन्छ कि एउटा नागरिकको स्वतन्त्र हक हो।
घुसपैठ घुसपैठ 79 सालको उम्मेदवार हुनुहुन्छ उहाँ त, घुसपैठ।
त्यसपछि उहाँका असन्तुष्टिहरू भयो होला नि, के होला, उहाँका कमी कमजोरी भयो होला, अनुशासन कारवाही भयो होला, तैपनि उहाँलाई राखियो होला। अनि यहाँ मिडियामा मिडियाबाट गर्नु पाइन्छ त?
ल हस् हस् ल हस्।
अनि त्यो गर्नु पाइँदैन नि त। यो।
तर प्लेनको स्पिड हुँदैन, तर प्लेनको चलाउँदै हुनुहुन्छ, साइकलको स्पिड हुँदैन। त्यसैले गर्दा कहाँ चलाउँदै हुनुहुन्छ र उडाउँदै हुनुहुन्छ र त्यहाँको स्वाभाविक गति कति हो त्यो हामीले आफै तय गर्ने कुरा हो। धन्यवाद।
हामी चिन्छौँ, तपाईँको परिचयसहित भोट माग्नुहोस् न त, माग्नुहुन्छ भने।
आदरणीय दर्शक, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता नमस्कार। म यहाँहरूलाई के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको श्रम तथा उपभोक्ता हित विभागको केन्द्रीय सचिवमा छु र अहिले मैले चाहिँ देशमा श्रमिकहरूको हक अधिकारको निमित्त केन्द्रीय समितिमा मेरो उम्मेदवार रहेको छ। यहाँहरूले मलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने ठुलो अपेक्षा गर्दछु। हस्, धन्यवाद।
चितवनको गर्मीमा महाधिवेशनको सरगर्मी बढिरहेको छ, कसरी लिनुभएको छ?
स्वाभाविक रूपमा लिएको छु हजुर। यो सबै प्रक्रिया हो, जुन सहभागिता छ, जुन प्रतिस्पर्धा छ, जुन चुनौती छ, यसले एउटा कुराको सन्देश दिइराखेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टी विस्तार हुँदैछ, हैन, यो विशाल हुँदैछ र यो कुराले गर्दाखेरि हामी जति सहभागिता, जति प्रतिस्पर्धा छ, जति यो व्यवस्थापकीय चुनौतीहरू छ, सबै कुराले
मान्यज्यू, यो मेरो लिनु पर्यो हजुरसित।
महामन्त्रीमा तपाईँको नाम गुन्जिरहेको हामी सुन्छौँ, के हो यो बताइदिनु पर्यो माननीयज्यू।
यो यथार्थ हो, हजुर, म
यथार्थ हो।
रास्वपाको महामन्त्रीको रूपमा तपाईँले हामीले देख्न पाउँछ,
बलियो प्रतिस्पर्धी हो,
देख्न पाउनुहोस् भन्ने मेरो पनि आश छ, मेरो पनि विश्वास छ।
हामीलाई पनि यस्तो मान्छे आवश्यकता छ।
तपाईँहरू एकै फ्रेममा हुनुहुन्छ होइन, एकले अर्कालाई राम्रोसँग चिन्नुहुन्छ। तपाईँले कसरी चिन्नुहुन्छ अजय श्रेष्ठलाई? उहाँ केन्द्रीय सदस्यको उम्मेदवार पनि हुनुहुन्छ अहिले।
उहाँलाई
एकअर्काको बिचको परिचय चाहिँ कसरी हुन सक्छ?
सर्वप्रथम त म धेरै धेरै शुभकामना दिन चाहन्छु। मैले अघि नै भने व्यक्तिवादी, व्यक्तिको हिसाबले व्यक्तिगत रूपमा भोट माग्ने हामीले गर्नु हुँदैन होइन प्रत्येक साथीहरूलाई, तर साथीभाइको भावनाले मैले उहाँलाई चाहिँ जसरी सामाजिक सञ्जाल थ्रु हाम्रो भेटघाट भएको थियो र पोखराको आन्दोलनमा जुन रवि दाईका लागि हामी न्यायका लागि लडिराखेका थियौँ, त्यतिखेर त्यो आवाज उठाउनको लागि पनि अजय श्रेष्ठजी त्यहाँ पुग्नु भएको थियो, हाम्रो भेटघाट त्यहाँ भयो।
हजुर, कसरी चिन्नुहुन्छ भन्ने कुरा मात्र नि।
त्यसपछि हामी निरन्तर रूपमा सामाजिक सञ्जाल थ्रु प्रत्येक जहाँ जहाँ तपाईँको चाहिँ जनताका लागि अन्याय भएको थियो त्यहाँ त्यहाँ हामी आन्दोलन गर्ने क्रममा हामी भेटघाट भइरहेको थियो। उहाँ एकदमै अब्बल, सक्षम, योग्य, तपाईँको स्पष्ट वक्ता पनि हुनुहुन्छ। उहाँलाई म अग्रिम शुभकामना पनि दिन चाहन्छु।
त्यसमा तपाईँले कसरी चिन्नुहुन्छ बादशाहलाई?
धन्यवाद। हिजो यो अभियान उठाउँदै गर्दाखेरि चाहिँ साँच्चीकै म एउटा स्वतन्त्र व्यक्ति हुँ। जसरी चुनावको यो सङ्घारमा आयौँ हामी र सबैजना एक ठाउँमा आउनुपर्छ भन्ने कुरा आयो। त्यसपछि साँच्चीकै सङ्गठनलाई हान्न सङ्गठन चाहिन्छ र एमालेदेखि फ्रस्ट्रेसन, कङ्ग्रेसदेखि फ्रस्ट्रेसन, माओवादीदेखि फ्रस्ट्रेसन। अब हाम्रो लागि नयाँ ढङ्ग के हुनसक्छ भन्दाखेरि हामी घन्टी, यो घन्टीमा सबैजना आउनु पर्यो, आबद्ध हुनु पर्यो।
त्यही योगदानको कुरा मात्रै गरिरहँदाखेरि रवि लामिछानेले भनिसक्नु भएको छ, योगदानको कुरा गरेर चाहिँ पद हडप्ने काम अथवा भनौँ न अध्यक्ष बन्ने काम अथवा चुनावमा चाहिँ आफ्नो प्यानल जस्तो बनाउने काम, यो योगदानको कुरा चाहिँ नगरौँ भनेर भन्नुभएको थियो उहाँले। तपाईँले योगदानको कुरालाई प्राथमिकता दिनुभयो। फेरि यहाँ
यसो छ हेर्नुहोस्,
योगदान दिने व्यक्ति त्यो असक्षम छ भने, त्यो जान्ने छैन भने त्यसलाई छान्नु त भएन नि। फेरि
मैले त्यो भनेकै छैन कि नयाँ नयाँ जोडिनु भएको पार्टीमा नयाँ व्यक्ति जोडिएको, पार्टीमा नयाँ व्यक्ति जोडिएको मान्छे चाहिँ आउनु हुँदैन भनेर भनेको छैन।
सिङ्गो प्रधानमन्त्री नै धेरै पछि जोडिनु भएको हो। अब हेरौँ त।
जान्नेलाई छान्ने पार्टी हो। स्पेसली म भन्न चाहन्छु योगदानको कदर चाहिँ हुनुपर्छ भन्ने मेरो धारणा हो। योगदान तपाईँको चाहिँ कालुले गर्ने अनि मकै चाहिँ भालुले खाने, त्यो चाहिँ हुँदैन। सक्षम, योग्य, इमान्दार व्यक्ति छ भने त्यसलाई पछि नपारियोस्। यो सबैजना प्रतिनिधिज्यूहरूले गुट उपगुट नबनाइकन आफ्नो स्वयं विवेक प्रयोग गरेर आफ्नो मतदान कसलाई गर्न पर्ने हो उहाँले बुझ्नुभएको छ। किन भोट माग्दै अर्काको लागि हिँड्नुपर्छ, किन त्यसलाई भोट माग्दै यसलाई भोट माग्दै यसलाई गर्दै हिँड्नुपर्छ र पर्दैन जस्तो लाग्छ नि त। उहाँ आफै सक्षम हुनुहुन्छ भने उहाँहरूले अर्काका लागि फोन गरेर ऐ कता कता सुन्दै थिएँ मलाई तिन चारवटा हाम्रो चाहिँ माननीयज्यूहरू यस्तो यस्तो हुनुहुन्छ अरे, उहाँलाई चाहिँ जिताइदिन पर्यो, उहाँलाई चाहिँ भोट दिन पर्यो अरे, किन माग्नुपर्छ? उहाँहरूले आफ्नो काम गर्नका लागि, आफूलाई चिनाउनका लागि चाहिँ गतिलो जनताका लागि काम गरिदिए पुग्छ होला जस्तो लाग्छ मलाई चाहिँ। र अर्को कुरा, एक व्यक्ति एक पद, कता कता गण्डकी प्रदेशमा यसको स्लोगन सुनिराखेको थिएँ मैले, एक व्यक्ति एक पद पदाधिकारी छोडेर। मैले नि यो भन्छु, पदाधिकारीमा स्वीकार्य छ, हेर्नुहोस् पदाधिकारीमा स्वीकार्य छ, पार्टी चलाउनु पर्छ, विधि विधान सिद्धान्तले चलाउनु पर्छ। पुराना साथीहरू जसले पार्टी चलाउनु भएको छ, हाँक्नु भएको छ, यो गाडीलाई गन्तव्यमा पुर्याउने कोसिस गरिराख्नु भएको छ, ब्रेक लगाउनु भएको छैन, सायद ब्रेक नलगाउने साथीहरूलाई पनि समेट्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ यहाँनिर।
प्रस्तुतिहरू व्यस्त रहनुभएको छ र सेल्फी खिचिरहनु भएको दृश्य देख्न सकिन्छ।
हुन्छ त,
काठमाडौँ र चितवनको गर्मीमा के
पसिनाको कमाई राम्रै होला जस्तो छ, परिणाम राम्रै होला जस्तो छ।
तर यो यो गर्मीले गर्दा
यो पसिनाले सार्थकता पाउला त मान्यज्यू?
पाउँछ, पक्कै पाउँछ।
पाएरै देखाउनुहुन्छ।
पसिनाले सम्भवतः हरेक बुन्दले एउटा एउटा भोट पनि दिन्छ होला।
हामीले पनि दिनु मिल्छ नि हजुरलाई त।
दर्शकवृन्द, सेल्फी खिचाउँदै हुनुहुन्छ।
राम्रो लाग्यो नि, पुरै राजनैतिक थियो।
यो फोटो त लगे अनुसार महामन्त्रीमा चुन्नु सबैले दिनु भोट
पर्नुपर्छ।
अधिवेशन रोकिएको अवस्था छ। आशिका तामाङ पनि केन्द्रीय सदस्यता लड्दै हुनुहुन्छ।
हजुर, शुभकामना छ उहाँलाई।
प्रतिस्पर्धा हुने हो त आफू?
प्रतिस्पर्धा भन्दा पनि यहाँ अब 79 जनामा प्रतिस्पर्धा हुने हो, दुईजना बिचमा प्रतिस्पर्धा होइन।
क्षेत्रगत पनि त होला भन्नु खोजेको।
त्यस्तो छैन, यो प्रदेश वाइज चाहिँ छ, प्रदेशबाट चाहिँ 5 जना हुने भन्ने छ होइन। अझ हामीले त खुल्लामा हालेका छौँ, खुल्लामा अझै बेसी छ, धेरै नै हुन्छन् खुल्लामा कम्पिटिसन गर्ने। त्यो हिसाबले त्यस्तो प्रतिस्पर्धा छैन। उहाँ पनि आउनुहुन्छ भन्ने मेरो अपेक्षा छ। उहाँलाई शुभकामना छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद, thank you.
ल मलाई सोध्नु, म
भन्नुहोस्, के समस्या हो, समस्या के भइरहेछ यहाँ?
केही पनि भएको छैन। नमस्कार, म यदुनाथ सिग्देल, गण्डकी प्रदेश सदस्य, महाधिवेशन प्रतिनिधि। तमाम लाखौँ एउटा शुभेच्छुकहरू, प्रतिनिधिहरूको एउटा छाता सङ्गठन राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक महाधिवेशनमा हामी आइरहेका छौँ र यो महाधिवेशन सफलतापूर्वक सम्पन्न गर्न मिनी राजधानी चितवनमा जो राष्ट्रिय स्वतन्त्र पार्टीको हिजो मात्रै 7 गते वार्षिकी सम्पन्न भएको छ, यो 4 वर्षको वार्षिकको उपलक्ष्यमा सबै 3 करोड नेपालीहरूलाई म गण्डकी प्रदेशको तर्फबाट हृदयदेखि यो पार्टीको जन्मोत्सवको शुभकामना सभापति लगायत बालेन शाह, प्रधानमन्त्रीज्यू लगायत सबै हाम्रा जुन 4200 समथिङ हाम्रा प्रतिनिधि हुन्, महाधिवेशन प्रतिनिधि, उहाँहरूलाई शुभकामना दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। विशेष गरी
अहिले
यो देखिएको छ, मैले प्रश्न देखेको छु। सुदूरपश्चिममा पनि प्रदेश अधिवेशनमा निर्वाचन हारेका मान्छेहरू अहिले केन्द्रीय अधिवेशनमा चाहिँ प्रतिनिधि भएर आएका छन्। उहाँको जस्तै समस्या सुदूरपश्चिममा पनि देखिएको छ।
देखिएको छ है?
हजुर, एकदमै।
उम्मेदवारी दिएको तर नाम नआएको नाम काटिएको।
होइन, प्रदेश अधिवेशनमा चाहिँ उम्मेदवारी दिएका तर हारेका, ती हारेका मान्छेहरू फेरि केन्द्रीय के अरे चोर बाटोबाट केन्द्रीय प्रतिनिधि भएर आएका छन्।
चोर बाटो भनेको कस्तो बाटो, कसरी?
मनोनित गर्ने व्यक्तिको आफ्नो रिजाएको व्यक्ति मान्छेहरूलाई यस्तो सुदूरपश्चिममा पनि भएको छ।
2079 सालको
र हामी चाहिँ के भएको भने
मेरो नाम छैन लिस्टमा।
हामी चाहिँ यो पार्टी अरू पार्टीभन्दा फरक हो भनेर लागिरहेका छौँ होइन, तर यस्तो हो भने चाहिँ अलि नराम्रो कुरा हो नि त।
उम्मेदवारी चाहिँ केमा छ यसपटक?
म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने अहिले म राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य रहेको पनि जानकारी गराउन चाहन्छु।
तपाईँले केन्द्रीय सदस्यमा उम्मेदवारी दिनु भएन है?
मलाई दिन मिल्दैन भन्ने खालको सूचना आयो। मैले प्रतिनिधिको रूपमा मलाई राखिदिनु होला भनेर मैले महामन्त्री बुर्लाकोटीज्यू समेत मैले रिक्वेस्ट गरेको हो।
दिन मिल्दैन तपाईँले?
यो कुरो चाहिँ माथिल्लो तहसम्म मैले जहाँ जहाँ रिक्वेस्ट गर्न पर्ने हो रिक्वेस्ट गरेको हो। तर मैसँग जो जसले चुनावमा लड्नु भएको थियो, हार्नु भएको थियो, उहाँ साथीहरूको आज त्यो नाम मैले त्यहाँ देखिरहेको छु। तर यो बादशाहलाई के का लागि पछि पारिएको कि पार्टीका केही साथीहरू डराएर हो कि के कारणले हो, म खुलेआम बोल्ने मान्छे हो, म स्पष्ट बोल्ने मान्छे हो, हेर्नुहोस्। तर मेरो आज त्यो प्रतिनिधिमा नाम समेत छैन, मलाई त्यहाँनिर तपाईँको चाहिँ राखिएको छैन।
चाहिँ अब एकरो मात्रै कुरा सुनिएको छ। मिडियाकर्मी साथीहरूले कसरी बुझिदिनु पर्यो भने साँच्चै नै उहाँहरू अन्यायमा पर्नुभएको हो कि?
माथि गएर पनि